सेवा र म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आराम हुन्छ। अनि के छ खबर हो नेपाल? यो भिडियो पूर्वको लागि, आफ्नो गाउँठाउँको लागि। हाम्रो पूर्वमा हालसालै एउटा नयाँ पार्टी खुलेछ। पार्टीको नाम पनि थाहा होला, हालसाल खुलेको पार्टी पनि थाहा होला। पार्टी खोल्नुभयो, बधाई छ। गर्नुभयो, त्यसको लागि पनि बधाई छ। तपाईँले मेहनत गरेर आउनुभएको, बधाई छ। तर तपाईँले जनजाति बनायो कसले? एउटा कुरो प्रश्न, तपाईँसँगै प्रश्न। तपाईँलाई आफ्नै देशमा तपाईँले जनजाति बनायो कसले? अर्को कुरा, तपाईँले मूलवासी भन्नुहुन्छ, कसले बनायो मूलवासी तपाईँलाई? तपाईँ जनजाति पनि मूलवासी पनि कसले बनायो? जब तपाईँ जनजाति हो, मूलवासी हो भने हिमालमा बस्ने को? दोस्रो कुरा। र तराईमा बस्ने को? नेपाल भनेको हिमाल, पहाड र तराई हो। तिनवटा भाग छ नि नेपालमा। तपाईँले जनजाति बनायो कसले? तपाईँ यता राजनीतिमा आएको पनि धेरै वर्ष भयो। अहिलेसम्म तपाईँको मुखबाट एकचोटि शब्द, एउटा शब्द आयो, म जनजाति होइन नेपाली हो भनेर? अहिलेसम्म तपाईँको मुखबाट एउटा शब्द आयो, मधेसी होइन यो नेपाली हो भनेर? अहिलेसम्म तपाईँको मुखबाट एउटा शब्द आयो, हिमाली होइन नेपाली हो भनेर? राजनीतिमा त आउनुभएछ तपाईँले, राजनीति पनि गर्नुभएछ, धेरै मेहनत र लगनले गर्दा धेरै तपाईँ यहाँसम्म आउनु धेरै मेहनत हो, धेरै कष्ट गरेर आउनुभएछ, त्यो सबै जनतालाई थाहा भएको कुरा। र तपाईँको मुखबाट अहिलेसम्म आएन म नेपाली, हाम्रो नेपाल, हामी नेपाल, हामी नेपाली हो भनेर, यो हाम्रो नेपाल हो भनेर। यही राजनीतिकर्ताहरू होइन र तपाईँले जनजाति बनाएको? यी राजनीतिक कर्मीहरू होइन र तपाईँको दाजुभाइले एक माना चामल र एक गाँस र कसैलाई घर बनाइदियो र कसैलाई दुनियाँ दिवाना गरिदिएर अर्को धर्म मान्न लगाएको? तपाईँको मुखबाट एउटा शब्द आयो, हामी किराँती हो, हाम्रो देश धर्म किराँत हो, हामी अरूको धर्म मान्नु हुँदैन, हामी आफ्नो धर्मलाई माया गर्नुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ भनेर? पार्टीको नाम त राम्रो राख्नुभएछ, काम पनि राम्रो गर्नुभएछ। र तपाईँ एउटा कुरामा जिद राख्नुहुन्छ कि म मात्रै हो। तपाईँ मेयर भएको कति वर्ष भयो? तपाईँले आफ्नो धर्मको लागि, आफ्नो जातको लागि, आफ्नो पहिचानको लागि के बोल्नु भएको छ अहिलेसम्म? तपाईँकै पार्टीमा भएको नयाँ नयाँ मान्छे भर्ना सदस्य लिएर तराईमा केही सदस्यता बाँड्नु भएछ, कोही यता कोही उता कोही उता, चारैतिर बाँड्नु भएछ आफ्नो पार्टी जुटाउनको लागि, आफ्नो मत राख्नको लागि, आफ्नो विचार राख्नको लागि। र तपाईँ जनजाति हो भने तराईका मान्छे कसरी मूलवासी भयो त? म पनि जनजाति हो, म पनि देशको मूलवासी हो भनेर के को आधारमा नारा लगायो र किन लगायो? तपाईँको पार्टीको मान्छे र अरूको मुखबाट एक शब्द पनि आएन, म पनि यो देशको जनजाति हो, म पनि यो देशको मूलवासी हो भनेर। साँच्चीकै त्यो मान्छे मूलवासी हो, जनजाति हो भने डिएनए टेस्ट गरौँ न त। कोही आउनु अनलाइन या सामाजिक सञ्जालमा मैले जस्तो भनिरहेको छु त्यही अनुसार तपाईँ सामाजिक सञ्जालमा आएर जुन मान्छेले भन्छ म पनि जनजाति हो, म पनि यो देशको मूलवासी हो भनेर डिएनए टेस्ट गरौँ एकचोटि, साँच्चीकै नेपाली हो या बाहिरबाट आएको हो भनेर। तपाईँले जनतालाई माया गर्नुभयो, जनताले तपाईँलाई पनि माया गरे, तर के को आधारमा म यो देशको मूलवासी हो, म यो देशको जनजाति हो भन्नु तपाईँको मुखबाट सुन्नुपर्ने हो कुरा हो होइन र? के तपाईँको पार्टीमा लागेपछि मान्छे जनजाति र मूलवासी हुन्छ र? जुनसुकै मान्छे तपाईँको पार्टीमा लागेपछि देशको विभिन्न कुनाबाट लागेपछि जनजाति र मूलवासी हुन्छ र? हरेक मान्छेको एउटा सिद्धान्त हुन्छ, एउटा सोच हुन्छ। म नेपाली, हाम्रो नेपाल, हामी सबै नेपाली नेपालमा बसोबास गर्ने को को छ र कसरी बसोबास गर्दैछ? नेपाल कसरी एकीकरण भयो? बुद्ध जन्मेको नेपालमा होइन र? किराँतको मूल थलो नेपाल होइन र? माता जानकीको नेपाल होइन र? प्रमाण छ, बुद्ध नेपालमा जन्मेको हो। किराँतको मूल थलो नेपालमै हो। माता जानकीको मूल थलो नेपालमै हो। होइन भने त तपाईँ एकचोटि जनकपुर भ्रमण गर्नु, खोजी निन्द गर्नु माता जानकीको के कसो छ भनेर। जानकी मन्दिर त छ, राजा जनकको पनि मन्दिर छ, खोजी निन्दा गर्नु नि। तपाईँ पार्टीमा लागेको त्यो मान्छेले कसरी र के को आधारमा म मूलवासी हो, म पनि यहाँको जनजाति हो भने त किन भन्यो? यो तपाईँको पार्टीमा लागेपछि त्यो भन्नै पर्ने हो। दोस्रो कुरा, पार्टी खोल्नुभयो, त्यसको लागि राम्रो राम्रो काम गर्नुभएको छ, बधाई छ। र तपाईँले अहिलेसम्म किराँत धर्मको लागि, किराँतीको लागि र आफ्नो मूलवासीको लागि, नेपालीको लागि एक शब्द बोल्नुभयो कि हामी नेपाली, हाम्रो नेपाल, हामी सबैको नेपाल, विदेशीलाई बाइकट गरौँ, एनजिओ र आइएनजिओ खारिज गरोस्, नेपाल बनाऊ भनेर। यो दुनियाँलाई गाली गर्नु, दुनियाँ दिवाना गर्नु, हिजो अस्ति त्यही मान्छेलाई, जुन मान्छेलाई आज तपाईँले गाली गर्नुभएको छ नि, त्यही मान्छेलाई अँगालो हाल्नुभएको होइन र? त्यही मान्छेलाई हिजो नामफुङमा लगाइदिनु भएको होइन र? त्यो लगाउँदाखेरि के भन्नुभएको छ तपाईँले? यो कुनै कार्यकलापबाट या कोही अन्यथाबाट बचाउँछ भनेर, सुरक्षा गर्छ भनेर, सुरक्षा कवच हो भनेर, किन हामी किराँतको सुरक्षा कवच हो भनेर भन्नुभएको होइन र? आज त्यसैले तपाईँले गाली गर्नुहुन्छ, कतिको जायज हो? राजनीति गर्नुहुन्छ, राजनीति गरिदिनु, नेपाली जनताको लागि गर्नु। साँच्चीकै त्यो तपाईँलाई राजनीतिक चाहिएको हो भने तपाईँले मूलवासी बनायो जसले, तपाईँले जसले जनजाति बनायो, त्यसको लागि दुई शब्द राख्नु त्यही ठाउँमा गएर, म जनजाति होइन, म मूलवासी होइन, म नेपाली हो भनेर। नेपाली हो, हाम्रो नेपाल, हामी सबैको नेपाल। तपाईँ जनजाति होइन, म मधेसी होइन, अर्को हिमाली होइन। नेपालमा भएको भाग हिमाल छ, पहाड छ र तराई छ। यो हाम्रो देश हो, हाम्रो पुर्खाले अर्जेको देश हो, हामी सबैको देश हो। यहाँ बाहिरबाट आएको मान्छे केही अधिकार लाग्दैन। नागरिकता दिने को छानबिन गर्नु हो। ल तपाईँ आफ्नो देश सहर बजारबाट गर्नु छानबिन त, बाहिरको मान्छे कतिले नागरिकता पाएछ त्यहाँ भनेर। तपाईँ त ठुलो पदमा हुन्छ, त्यहाँ राम्रै पदमा हुन्छ, तपाईँको साथमा जनता पनि छ, जनता छ, तपाईँको पदमा सरकारी कर्मचारी पनि छ तपाईँको अधिकारमा। छानबिन गरौँ न एकचोटि, को को बाहिरबाट आएछ र कति सालमा को को कसले नागरिकता पाएछ धरानमा भनेर। बाहिरको मान्छे धरानमा पनि त छ, को को आएछ र कति सालमा आएछ र कसरी नागरिकता पायो भनेर एकचोटि छानबिन गरौँ नि त। त्यहाँदेखि त मेयर जस्तो मान्छे ठुलो पदमा हुन्छ, पार्टी पनि खोल्नु भएछ, गर्नुहोस्, छानबिन गरौँ। पार्टीहरूको एकातिर राख्नु एकछिनको लागि छानबिन गर्नु न। तपाईँको सहरमा कतिजना बाहिरको मान्छे आएर, विदेशी आएर नागरिकता पाइसकेछ भनेर सुरु गरौँ न एकचोटि। र किन पाएर, कसले दियो, जसुकै होस् उसलाई कारा कारवाही हुनुपर्छ। बाहिरको मान्छेलाई नागरिकता दिनु कारवाही हुनुपर्छ। आउनु न अगाडि। र तपाईँको पार्टीमा लागेपछि म पनि मूलवासी हो, म पनि जनजाति हो भन्दै उफ्रिनु। साँच्चीकै मूलवासी हो र जनजाति हो भने डिएनए टेस्ट गरौँ न एकचोटि। छ हिम्मत, आउनु अगाडि। साँच्चीकै नेपाली हो भने, पुर्खौली नेपाली हो भने आउनु अगाडि, तिम्रो डिएनए टेस्ट म गर्न लाउँछु, तिमी मूलवासी हो कि होइन भनेर। जुन देशमा तिमी जन्मियो, जुन देशमा तिमी पुर्खा जन्मियो, जुन देश जहाँको तिमी पुर्खा हो, आफ्नो पुर्खाको इज्जत गर्न जानेन भने के को इज्जत गर्छौ तिमी जनजाति र अरू अरूको सक्दैनौँ। त्यही भएर पार्टीमा लाग्नुभएछ, बधाई छ, बस्न दिएछ, बधाई छ, राम्ररी गर्नु, राम्ररी खानु। तर म पनि मूलवासी हो, म पनि जनजाति हो, सुहाएन मुखबाट। हस्, जय पाथिभरा।